सबैजनामा। आज चाहिँ म दाङको घोराइदेखि रोल्पाको यात्रासँगै तपाईहरुलाई पनि सँगसँगै यात्रा गराउन गइरहेको छु। म छु अहिले घोराइको बस पार्क स्थित र यहाँ देख्न सक्नुहुन्छ पछाडि यति धेरै गाडीहरू है, साना साना गाडीहरू यति धेरै छन्। यो गाडीहरू चाहिँ यो ठाउँको पहाडी भागमा जानको लागि एकदमै पपुलर यातायातका साधनहरू हुन् है। यसैले नै मार्केट लिएको छ त्यो छ र काम सहज सजिलो र बनाउने साधन नै यही छ अहिले, भरपर्दो साधन भनौँ। र मेरो पनि मैले चाहिँ मेरो बाइक पहिले नै बेची खाएको हुनाले यो चाहिँ म गाडीको यात्रा गर्दैछु। मसँगै तपाईँहरूलाई पनि यात्रा गराउनेछु। म तपाईँहरूलाई यहाँको दृश्य देखाउँदै बाटोभरिमा रोल्पा पुग्दासम्मको दृश्य म यहाँ कैद गर्न गइरहेको छु है त। सो म जाने गाडी चाहिँ यही नै हो र म मेरो सिट कहाँ छ भनेर खोज्नको लागि गइरहेको छु। दाङको घोराइदेखि रोल्पाको भाबाङको यात्रा गर्दै गर्दा अहिले भने हामी होलेरीमा छौँ। अब यहाँ चाहिँ अब पुलिस चेकिङ हुँदैछ अनि एकछिन रोकिँदैछ। यात्रा रमाइलो छ, पहाडको बाटो चिसो छ। होलेरी भनेको एउटा ऐतिहासिक ठाउँ पनि हो। अझ भन्ने हो भने राजनैतिक दृष्टिकोणले झनै महत्त्वपूर्ण ठाउँ पनि हो। तत्कालीन माओवादीले जनयुद्ध सुरु गर्दा होलेरीको चौकी आक्रमण गरेर जनयुद्ध सुरुवात भएको भनिन्छ। स्वर्गद्वारी महाराज प्रभुको जन्मस्थल पनि यहाँदेखि नजिकै छ। त्यसपछि मुरुल्लेले भारतको केही स्थान देख्ने समेत एउटा लेक छ, पहाड, त्यो पनि अवस्थित छ। लगायत यहाँ थुप्रै धार्मिक पर्यटकीय स्थलहरू पनि रहेको छ। हरेक कुराले यहाँ एउटा ऐतिहासिक ठाउँ हो। यहाँ आइपुगेका छौँ। अब एकछिनमा लगभग 5-10 मिनटमा हामी यहाँ पुगिनेछौँ। हामीसँगै रहनुहोला। बाटोमा भएका दृश्यहरू यहाँहरूलाई देखाउने छु। सो हामी चाहिँ तिलाको बजारमा झरेर खानासाना खाएर अब फेरि गन्तव्यतिर लाग्ने तयारीमै छौँ। गाडी स्टार्ट भइसक्यो, अब जान्छौँ। बाटोको दृश्यहरू पनि देखाउँदै जानेछु तपाईँहरूलाई। अब हाम्रो यात्रा सुरु भइसक्यो।
सो गाइज, अहिले चाहिँ म फाइनल्ली घर आइपुगेको छु। पछाडि देख्न सक्नुहुन्छ यो अनि त्यो रातो घर चाहिँ मेरो, र म घर बल्ल आइपुगेँ। र यो घरको अगाडि यो चौर विद्यार्थीहरू खेलिरहेछन्। अब 2 बजिसक्यो, भित्र जाँदैछन्, क्लासरुममा जाँदैछन् होइन। घोराईदेखि यहाँसम्म आइपुग्दा बाटोमा धेरै कुराहरू देख्न पाइयो, जस्तो जनयुद्धसँग सम्बन्धित कुराहरू, होलेरी, दारबोट, तिला लगायतका सबै डाँडाहरूमा जनयुद्धसँग सम्बन्धित संरचनाहरू लगायत ऐतिहासिक ठाउँहरू पनि देख्ने अवस्था जुर्यो। र अहिले म जहाँनिर उभिरहेको छु यो चौर पनि एउटा ऐतिहासिक ठाउँ हो, जो कि जनयुद्धकै समयमा तत्कालीन माओवादीले जनसरकार घोषणा गरेको ठाउँ हो यो। यहाँबाट चाहिँ आफ्नो काम कारवाहीहरू अगाडि बढाउनको लागि एउटा जनसरकार नै घोषणा गरेको ठाउँ हो यो। ऐतिहासिक ठाउँ छ। र म जहाँदेखि यहाँसम्म आइपुगेँ त्यो रोड पनि शहीदको नामबाट शहीदलाई सम्झँदै शहीद मार्ग राखिएको छ। र अहिले चाहिँ धेरै स्तर उन्नति भएको देख्न पाइयो, एकदमै खुसीको कुरा। सर नमस्ते, म भर्खर आइपुगेँ सर। ल बसौँला एकछिनमा। स्तर उन्नति भएको देख्न पाइयो र सुधार पनि हुँदैछ, तर बिचबिचमा केही समस्याहरू त छन्, त्यो सम्बन्धित निकायले ध्यान दिनुपर्ने हुन्छ। जस्तो बाटोको क्वालिटी जहाँनिर निर्माण भइसकेको छ त्यहाँनिर त्यसको क्वालिटी हेर्ने, र जहाँ निर्माण हुने चरण छ त्यहाँ पनि निर्माण हुनु पूर्वको एउटा निरीक्षण चाहिँ गर्नुपर्ने देखिन्छ। यस खुसी लाग्यो आज म सँगसँगै तपाईँहरूलाई पनि यो देखाउन पाएँ। त्यही हो, फाइनली म घर आइपुगेँ। Thank you सबैलाई है, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, thank you.